पछिल्लो समय देशका विभिन्न भागमा निर्माण कार्यमा खटिएका निर्माण व्यवसायी र निर्माण कार्यको लागि प्रयोगमा रहेका यन्त्र उपकरणमाथि अज्ञात समूहबाट शृखंलावद्ध आक्रमण तथा आगजनी भएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको मध्यपहाडी लोकमार्ग अन्तर्गत भोजपुर दिक्तेल सडक खण्ड निर्माण कार्य गरिरहेको गोल्डेन गुड शेर्पा कन्स्ट्रक्सन प्रालीको स्वामित्वमा रहेको चारवटा एक्साभेटरमा शनिबार राति अज्ञात समूहद्वारा ग्यारेजभित्रै आगजनी गरिएको, दिक्तेलको दोर्पामा 3 थान तथा भोजपुरको नौले गाउँमा 1 थान एक्साभेटरमा आगजनी गरिएको र आगजनीबाट करिब 4 करोड रुपैयाँ बराबरको क्षति भएको महासंघको विज्ञप्तिमा उल्लेख छ। साथै फेवा कन्स्ट्रक्सनले काम गरिरहेको बागलुङ नगरपालिका पञ्चकोट सडक निर्माणको कार्यमा प्रयोग गरिएको पहाडी कन्स्ट्रक्सनको एक थान रोलरमा समेत अज्ञात समूहद्वारा आगजनी गरेको महासंघले जनाएको छ। घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न गृह प्रशासन समक्ष आग्रह गर्दै महासंघले विज्ञप्ति मार्फत देशभरका निर्माण व्यवसायीसहित उनीहरूको उपकरणको सुरक्षाको पूर्ण प्रत्याभूति गर्न माग गरेको छ। साथै पीडित कम्पनीलाई राज्यको तर्फबाट तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गरिदिनु पनि महासंघले आग्रह गरेको छ। पेसागत सुरक्षाका लागि देशभरको निर्माण कार्य ठप्प पार्दै सशक्त आन्दोलनमा उत्रिने चेतावनी पनि महासंघले दिएको छ।